मस्ती गर्ने, त्यागको भावना शून्य भएका आएको अवस्था आएपछि अब चरम उत्कर्षमा गयो, यसलाई बदल्नुपर्छ भनेर हामीले अब ती दलहरू जुन 180वटा भन्दा बढी छन् सबैले गरेको कुरालाई अब यो विश्वास नगर भन्नलाई चाहिँ लागेछौँ। आज यो ठिक समय छ, म अब विश्वास नगर भन्छु। अब अवस्था बदलेर यो देश बदलिन्न, व्यवस्था नै बदल्नुपर्छ। जबसम्म हामी व्यवस्था बदल्ने कार्यक्रममा आउने बाधा र व्यवधान हटाउन सक्दैनौँ, फेरि व्यवस्था बदल्न पनि गाह्रो छ। यो व्यवस्था बनाउनलाई ती 180वटा दल -3 सत्तामा बसेका तीनटा दल बाहेकका 180वटा दल अनि 3000 जति गैर सरकारी संस्थाका रूपमा राजनीति काम गर्ने सङ्घ संस्थाहरू अनि यो माथि चिन्ता गर्ने दुलो पस्ने हिजोका मण्डले भनिने चाहिँ पञ्चायत व्यवस्थाका अञ्चलाधीशहरू, पञ्चायत व्यवस्थाका मन्त्रीहरू, पञ्चायत व्यवस्थामा काम गरेका सांसदहरू, पञ्चायत व्यवस्थामा चाहिँ पनि मोज मस्ती गरेका मान्छे, राजालाई अगाडि देखाएर दुनु आफ्नो हातमा पार्ने मान्छेहरू ती दुलामा बसेर होइन, तिनले पनि यो कुरालाई समर्थन गर्ने एक ठाउँमा आउने हो भने देशको व्यवस्था परिवर्तन गर्न, अवस्थाको कुरो सकियो, देशको व्यवस्था परिवर्तन गर्न धेरै समय लाग्दै लाग्दैन। समय धेरै केमा लाग्छ भने समय एकत्रित हुन समय लाग्छ। त्यो समस्याको कारण। अब एकत्रित हुने कुरामा मैले पछाडि यहाँहरूलाई अरू सकभर पहिले पूर्ववक्ताहरूले भनेको म दोहोऱ्याउन चाहन्न, उहाँहरूले भनिसक्नु भएको छ। कुनै पनि उहाँहरूले बोल्नुभएको कुरामा मेरो चाहिँ रियाक्सन छँदै छैन, सबै सत्य बोल्नुभएको छ, सबै सही बोल्नुभएको छ। अब अहिले आएर एकत्रित हुनबाट जोगाउने तिनवटा कुरा चाहिँ जोगाउनलाई दुई तिनवटा कुरा गर्नै पर्छ। त्यो नगरिकन अब चाहिँ एकत्रित हुनासाथ देशमा चाहिँ परिवर्तन आउँछ, परिवर्तन ल्याउन सकिन्छ। म फेरि पनि भन्छु, अवस्था सुधारेर पट्टि छोडौँ, व्यवस्था परिवर्तन गर्नतिर लाग्नुपर्छ। अब यसमा लाग्नुपर्ने कुरा यो चाहिँ एकत्रित हुन नदिनेमा चाहिँ विदेशी तत्त्व छ, जुन तत्त्वले सङ्घात्मकताको नाउँ दिएर नेपाललाई टुक्रा टुक्रा बनाउन लाए, जुन तत्त्वले नेपालको चाहिँ अर्थव्यवस्था ध्वस्त बनाउने चाहिँ उदार अर्थनीतिका गलत मुद्दाहरू नेपालमा प्रयोग गराए, जुन तत्त्व विदेशी तत्त्व हुने, जुन तत्त्वले नेपाल स्वतन्त्र सार्वभौम मुलुक होइन, इन्डियाको प्रोटेक्टोरेट स्टेट हुनुपर्छ भन्नेमा अहिले सत्तामा बसेका राजनीतिक दललाई मुठीभित्र राखेको छ। त्यो तत्त्वलाई नतोडिकन, त्यो तत्त्वको अन्त्य नगरिकन हामीले नेपालमा यो व्यवस्थालाई परिवर्तन गर्न सम्भव छैन। यिनीहरू चाहिँ यो व्यवस्था परिवर्तन गर्नलाई, यो परिवर्तन गर्नको निमित्त यिनीहरूले अहिले यिनीहरूसँग पैसा कमी छैन। म तपाईँहरूलाई भनौँ, इसाईहरूसँग पैसा कमी छैन र हरूमा चाहिँ अनैतिक काम गर्नेको कमी छैन। यी दुईटा सशक्त विदेशी शक्ति अहिले पनि छन्। अब इसाईहरूको पैसा कहाँबाट आउँछ भने चर्चहरूबाट आउँछ। चर्चमा चाहिँ एउटा अब यो प्रसङ्ग बाहिरको भए नि तपाईँहरूलाई विश्वास दिलाउनेमा एउटा भूमिका मैले अलिकति के थप्न थालेँ भने, हाम्रो जस्तो अमेरिकाको अर्थव्यवस्थामा अथवा परिवार व्यवस्थामा, अमेरिका भन्नुहोस्, युरोपियन फर्स्ट वर्ल्ड कन्ट्रीका सबै मुलुकमा अथवा अर्को शब्दमा इसाई मुलुकहरूमा को कानुन चाहिँ पारिवारिक कानुनमा चाहिँ के छ भने अंशभण्डाको चलन छैन। उत्तराधिकारी छोराले बाउले कमाएको छोराले खान्छ भन्ने किसिमको छैन। त्यहाँ चाहिँ यो के जसलाई लेखेर दियो उसैले पाउने चलन छ। हजुर, मेरो सम्पत्ति, मान्छे बुढो हुने बेलामा तिनीहरूको आर्थिक व्यवस्था भएपछि धेरै सम्पत्ति हुन्छ। पश्चिमी मुलुकमा धेरै सम्पत्ति हुन्छ। बुढो भयो बेला बुढालाई छोराछोरीले पाल्नुपर्छ भन्ने कानुन छैन। छोराछोरीलाई दुध खान दिने अवस्थामा नि आमाले मैले पाल्दिनँ भनेर फाल्ने पाउने पश्चिमी ती मुलुकमा चाहिँ फाल्न पाउने अधिकार उनीहरूलाई हुन्छ। त्यसको बाउ त्यहाँको सरकार हुन्छ। सरकारले अनाथालयदेखि वृद्धाश्रम बनाएर त्यहाँ राखेका हुन्छ, त्यसरी बनाएको हुन्छ। त्यस अवस्थामा यतातिर म धेरै जान्न, म खालि यो पैसो कहाँबाट ल्याउँछन् क्रिस्चियनले भन्ने कुरालाई बुझाउन मात्रै भनेको। यो लामो কথা छ, यतापट्टि जानु अब हाम्रो सामाजिक संस्कारमा अलि टाढाको कुरा अहिले आवश्यक पनि छैन।
यो चाहिँ त्यहाँ धेरैजसो मानिसहरूले जब वृद्धाश्रममा बस्या हुन्छ, धेरैजसो अमेरिकाको अथवा युरोपको कानुनले के गर्छ भने त्यो व्यक्तिले आफूले चाहिँ आफ्नो सम्पत्ति म मरेपछि यसले खानु भनेर लेखेर दिएको अवस्थामा, जसलाई लेखेर दिएको छ त्यसलाई लेखेर दिएको अवस्थामा जसलाई लेखेर दिएछ उसले पाउँछ। अब कसैले धेरै जसो त्यस्तो मान्छे अमेरिका पश्चिमी मुलुकमा 90% जति हुँदो रहेछ, 10% जति मान्छे कसैलाई नलेखिकन मरेर जान्छ। कसैलाई नलेखिकन मरेर गयो भने त्यो मान्छेको सम्पत्ति त्यहाँको राज्यको सम्पत्ति हुन्छ, राज्यले लैजान्छ त्यसलाई। अनि राज्यले यस्ता यस्ता चाहिँ संस्थाहरू सञ्चालन गर्नलाई त्यही पुँजी लगाउँछ, उनीहरूसँग पुँजी फालाफाल हुन्छ। राज्यले मिसनरिजहरूलाई पैसा राज्यले दिनुपर्ने अवस्थामा पनि राज्यको रेभेन्यूबाट कमाएको दिनु पर्दैन, यसरी आएको पैसाले पुग्छ। 90%, 80देखि 90% मान्छेले आफ्नो नजिकको चर्चलाई दान दिएको हुन्छ। त्यो चर्चका ठुल्ठुला संस्था हुन्छन्। त्यस्तो दानको सङ्ख्या यति धेरै रकम हुन्छ जसबाट चाहिँ इन्टरनेसनल्ली ग्लोबल्ली इन्फ्लुएन्स पार्ने। अब अमेरिकाले ह्युमन राइट्स र डेमोक्रेसी यो दुईटा शब्द बेच्छ। ह्युमन राइट र डेमोक्रेसी भनेर अमेरिका जस्तो, अमेरिका मैले भनेको भने त्यो शब्दलाई पश्चिमा इसाई मुलुक भनेर सम्झनुहोस्। अब युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड समेत यसमा समावेश हुन्छ। अब तिनीहरूले त्यो पैसाबाट अनि राज्यको स्वार्थको निमित्त उनीहरूले बनाएको गैर सरकारी संस्था एनजिओ मार्फत लगानी गर्छन्। त्यस्तो लगानीको अहिले एसिया उनीहरूको पहिलो फर्स्ट टाइममा छ। पहिले कुनै बेलामा चाहिँ 200-400 पहिले अफ्रिका फर्स्ट टाइम भए जस्तो अहिले एसिया छ। एसियामा पनि वैदिक संस्कार मास्नै नसकिने, वैदिक संस्कार मास्न नमासिकन यो अवस्था ल्याउन उनीहरूले चाहेको अवस्थामा ल्याउन नसकिने हुनाले अहिले चाहिँ अमेरिकाको यस्तो पैसाले नेपालका माओवादी जस्ता दल 4000वटा दल विश्वमा परिचालित छन्, साम्यवादकै नाममा परिचालन छन्, साम्यवाद दलकै हिसाबमा परिचालन छन्। ती दलको परिचालन गरेर नेपालमा सबभन्दा कडा परिचालन छ। अब यसले अहिले चाहिँ नेपाली जब एकत्रित भएर यो व्यवस्थामा धावा बोल्न थाले, नेपाली जनता प्रशस्त मात्रामा यहाँ धावा बोल्न थालेपछि यसलाई टुक्राउने रणनीतिमा त्यो पैसाको ठुलो चलखेल अहिले भइरहेछ। म यहाँहरूको जानकारीको लागि म बताउँछु। अब नेपालको त्यो मुटुदेखि भित्र कलेजो किडनी समेत सबै सफा पारेर बिगार्न लाउने कुराका अनेक योजना छन्। त्यो वैदिक सनातन बिगार्नलाई संस्कृत भाषा ध्वस्त बनाउने, नेपाली भाषा ध्वस्त बनाउने, नेपाली भाषामा व्याकरण, नेपाली व्याकरण ध्वस्त बनाउने, ओम हटाउने, श्री हटाउने, अक्षर 24वटा मात्रै बनाउने, 72वटाबाट कन्सोनेन्ट 36बाट घटाएर 10वटा, 9वटा, 4वटा, 5वटा मात्रै बनाउने, यस किसिमका कुराहरू लिएर गएपछि संस्कृत कसैले बुझ्न सक्दैन। संस्कृतमा लेखिएको बाहेक हाम्रो धर्मको ग्रन्थको आधार छैन। त्यसको आधार सूत्र वेद हो। अब वेद चाहिँ इन्डियामा, म इन्डिया भन्छु, त्यो भारत अहिले बनाउन लागेछ, त्यो हिजो भारत हो नाउँ, त्यो अहिले भारत भारत भएको छैन। भारत बनाउन मोदीले लगाइरहेछ, भारत बन्दैन। भारत किन बन्दैन भने त्यो कुरामा योसँग जोडेर लान खोजेको के भने भारतले त्यो दाबी गर्न जुन मोदीले अहिले चाहेको छ त्यसमा म एकछिनपछि आउँछु। त्योभन्दा पहिले मैले चाहिँ नेपालीलाई एक ठाउँमा आउने कुरामा एउटा यो पैसाले पश्चिमाहरूले ल्याएर पैसाले नेपालमा चाहिँ चलखेल गरेको जासुसी संयन्त्र सबैलाई भाँड्ने यो संस्था भयो। यसले गर्न लाए अघि पनि यहाँभित्रको सदस्य बन्ने चन्दा दिएर सदस्य बन्छ, पैसा दिएर सदस्य बन्छ, खर्च दिएर सदस्य बन्छन्, अनि बस्दै बस्दै गएर भित्र रन्थमलो भएर भाँडिदिन्छन्। यसरी भाँडिएका संस्था सयौँ भइसकेका छन् अहिले नेपालमा। त्यो भाँडिनेबाट जोगाउनको निम्ति आफू एक्लै अर्कालाई गाली गर्ने गर्छन्, एक्लै अर्काको खुट्टा तान्ने गर्छन्, एक्लै अर्कालाई चाहिँ हत्याउने गर्छन्, एउटाको कुरा अर्काले नसुन्ने बनाउँछन्। त्यसको पछाडि यिनको भूमिका छ। यिनीहरूले हेट क्राइमको सिर्जना गरेका छन्। मैले यो धेरै लामो छ, यहाँ मैले छोटकरीमा बुझाउनलाई अघि जस्तै मैले कसरी पैसा आउँछ भनेर छोटकरी बुझाएँ। अब यिनीहरूले झिझा भन्ने यहाँहरूले सुन्नुभयो होला, हाम्रो नेपालमा तराईमा सर्लाहीमा झिझा भन्ने गाउँ छ। झिझा भनेको एउटा गाउँै डाकुहरू बस्ने गाउँ, झिझाको डाकु भनेर प्रचलित छ। त्यो निकालेको पत्रिकामा एउटा लेखमा के लेखेको छ भने झिझाका डाकुलाई डाकु बनाएको पञ्चायती व्यवस्थाले हो। त्यो पञ्चायती व्यवस्थाले डाकु बनाएर तिनी डाकुबाट राजनीतिक दलका, नेपाली काङ्ग्रेसका, एमाले अथवा साम्यवादी दलका नेताहरूलाई झिझाका डाकु प्रयोग गरेर मार्न लगाइन्थ्यो, हत्या गर्न लगाइन्थ्यो भन्ने लेखेको छ।
अथवा चाहिँ पश्चिमा दर्शनको पहिलो के हो त भनेर भन्दाखेरि तिमीले बाहिर हेर्नुपर्छ। हाम्रा दर्शन प्रणालीले तिमी आफैभित्र हेर, फरक त्यहाँनिरबाट सुरु हुन्छ। भनेपछि बाहिर हेर्नुपर्छ भनेको के हो त भन्दाखेरि बाहिर अतिक्रमण गर्नुपर्छ, त्यहाँबाट सुरु हुन्छ। र अतिक्रमण गर्नको लागि के गर्ने त भन्दाखेरि युद्ध गर्नुपर्छ। त्यसमा state building, nation building, western फिलोसफीमा state building र नेसन बिल्डिङको मूल चुरो भने नि वार हो, युद्ध हो पहिलो। र उनीहरूले युद्ध मार्फत नै आफूसँग भएका सयौँ सभ्यताहरू पनि सकाए, सयौँ चाहिँ त्यो विविधतालाई पनि सकाएर एउटा अब्राहमिकको चाहिँ फ्रेमभित्र, फर्मेटभित्र बसेर चाहिँ उनीहरू आज त्यति सीमित भइरहेको छ। र त्यो अब्राहमिक फ्रेम र फर्मेटको, त्यो अब्राहमिककै हो तिनवटै सेक्ट, यहुदी भनौँ, इसाई भनौँ अथवा चाहिँ इस्लाम भनौँ, त्यो भएको कारणले गर्दाखेरि त्यो फ्रेमभित्र बसेर पहिलो चाहिँ निशाना के हो त भन्दाखेरि अरूलाई हेर्ने, अरूलाई अतिक्रमण गर्ने र जित्ने र त्यो टेरिटोरीलाई कब्जा गर्ने, त्यो नेसन बिल्डिङको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ, स्टेट बिल्डिङको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। So first concept is war. र आज पनि is also a war. आज पनि युद्ध त्यहाँको मूल नेसन बिल्डिङ भनौँ त्यसको चाहिँ कन्सेप्ट हो भनेपछि आज वेस्टर्नहरूबाट चाहिँ कहीँ युद्ध चाहिँ भइरहेको छ भने त्यसलाई अनौठो मान्नु पर्दैन, किनभने उनीहरूको त्यो मूल दार्शनिक चिन्तन हो युद्ध भनेको। र पछिल्लो समयमा युद्ध त कस्तो भइसक्यो भन्दाखेरि युद्ध व्यापार भइरहेको छ। हामीले त्यसलाई अझ सरलीकृत रूपमा चाहिँ बुझ्दै गर्दाखेरि दोस्रो भनेको चाहिँ कतिपयले चाहिँ भन्ने गर्छन् धर्म र रिलिजन भने एउटै हो भनेर, सायद हामीलाई त्यो इङ्ग्लिस एजुकेसन र चाहिँ त्यहाँ नेपाली एजुकेसनको ट्रान्सलेसन गर्दा त्यो पनि पढाइयो होला। यो अत्यन्त पृथक कुराहरू नि, धर्म र रिलिजन कहिले पनि एउटै होइन। सो उनीहरूको एउटा रिलिजनको फर्मेट छ र त्यो रिलिजनको फर्मेटबाट नै चाहिँ ग्लोबल पोलिटिक्सलाई चाहिँ हेर्नुपर्छ। अर्थात् स्टेट बिल्डिङको अर्को अथवा नेसन बिल्डिङको अर्को के हो त भन्दाखेरि क्रिस्चियनिटीको फ्रेमवर्कबाट अथवा अब्राहमिकको फ्रेमवर्कबाट चाहिँ नेसन बिल्डिङ गर्नुपर्छ भने। दोस्रो के हो भन्दाखेरि यो जुन कन्भर्सन संसारभरि हामी देख्छौँ नि, इसाईकरणको जुन प्रक्रिया संसारभर भइरहेको छ नि, र आज सबैभन्दा विश्वको लार्जेस्ट पपुलेसन जुन इसाई छ नि, त्यसको पछाडिको उनीहरूको दर्शन नै हो कि स्टेट बिल्डिङ र त्यसपछि गएर ग्लोबल रुलको लागि चाहिँ क्रिस्चियनिटी। दोस्रो चाहिँ क्रिस्चियनिटी उनीहरूको चाहिँ कन्सेप्ट हो नेसन बिल्डिङ, स्टेट बिल्डिङ। त्यसपछि थर्ड वान आइसकेपछि के भयो त भन्दाखेरि सरसर्ती हेर्दाखेरि थर्ड वानमा हामीले के पाउँछौँ भने कोलोनिजम पाउँछौँ, औपनिवेशवाद, त्यो त प्रत्यक्ष रूपमा देखियो। तेस्रो उनीहरूको चाहिँ नेसन बिल्डिङ, स्टेट बिल्डिङ र ग्लोबल अर्डर भनेको चाहिँ कोलोनिजम थर्ड हो। र फोर्थ कन्सेप्ट भनेको के हो भन्दाखेरि त्यो वेस्टर्नबाट नै स्टार्ट भएको communism, which is lasted only 70 years, 70 वर्ष मात्रै चाहिँ त्यो रह्यो। र त्यसपछि फाइनली उनीहरूले अभ्यास गरेको अर्को ग्लोबलिजम, ग्लोबलाइजेसन, त्यो ग्लोबलाइजेसन तपाईँको 25 वर्ष पनि रहेन। र उनीहरूको नेसन बिल्डिङको कन्सेप्ट र कहीँनिर पनि कन्सिस्टेन्ट छैन, कुनै पनि दिगो समयसम्म चाहिँ जान सकेको हुँदैन, त्यो बिचमा नै ब्रेक भएको हुन्छ, किनभने त्यसपछि अर्को कन्फ्रन्टेसन गर्न उनीहरूकोमा आइसकेको हुन्छ। र आज हामी चाहिँ नेपाल जुन नेसन बिल्डिङको प्रक्रियामा छौँ नि, त्यो नेसन बिल्डिङको प्रक्रिया भनेको चाहिँ मोर ओर लेस यही पाँचवटा कन्सेप्टभित्र नेपालको नेसन बिल्डिङको प्रक्रिया चाहिँ भइरहेको छ। चाहे यो चाहिँ पछिल्लो 72को संविधान भन्नुहोस् अथवा त्योभन्दा अगाडि चाहिँ 2019 साल र 47 साल बाहेककोमा चाहिँ प्राय प्रोसेस भनेको चाहिँ त्यतैतिर नै लिएर जान खोजिएको हो। र पछिल्लो समयमा हामी पूर्ण रूपमा त्यो वेस्टर्न कन्सेप्टबाट चाहिँ हाम्रो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरि चाहिँ यो कन्ट्राडिक्सनको आजको यो अवस्थासम्म चाहिँ हामी पुगेको हो भन्ने कुरामा अब त्यति धेरै दुविधामा बस्नु पर्दैन। अब बाँकी रह्यो के हो त? समस्या त छन्, सङ्कट पनि आइसकेको छ र सङ्कट पनि यस्तो आइसकेको चाहिँ अहिले त फेरि त्यो पाँचवटा कन्सेप्टमा चाहिँ पहिलो कन्सेप्टमा आइसकेको छ, वारको कन्सेप्टमा। संसार अब एकचोटि चाहिँ युद्धमा गयो। युक्रेनबाट सुरु भएको युद्ध तपाईँको आज हमासको नाममा प्यालेस्टाइन हमास, त्यसपछि इजरायलको नाममा त्यहाँनिर गएको छ। हमासलाई तपाईँको काउन्टर गर्नको लागि जुन खालको चाहिँ सेना पठाइएको छ, जसरी चाहिँ हात हतियारहरू पठाइएको छ, त्यो त्यसमा मात्रै सीमित हो त? होइन नि त। त्यसको चाहिँ उद्देश्य, अन्तर्निहित उद्देश्य त्योभन्दा धेरै नै पृथक खालको छ, त्योभन्दा धेरै नै फरक छ। त्यसमा चाहिँ मध्यपूर्व चाहिँ त्यहाँनिर प्रवेश गरिसकेको अवस्था, अरब वर्ल्ड चाहिँ युद्धमा प्रवेश गर्यो। अब त्यसपछि त्यो स्केल अप भएर कता आउँदैछ त्यो पनि हामीले बुझेको हो। साउथ चाइना सीसम्म नपुगिकन अब यो युद्धको नेसन बिल्डिङको प्रोसेस कन्टिन्यू हुन्छ। यो अ काइन्ड अफ प्रिडिक्सन नै हो, त्यहाँसम्म पुग्छ। त्यसपछि कति चाहिँ स्पोर्ट्सहरू खुला हुन्छन् त्यो हामी पछि देख्दै नै जानेछौँ। त्यसमा अहिले फेरि नेसन बिल्डिङको प्रोसेस वेस्टर्न आइडियोलोजी अनुसार चाहिँ वारमा चाहिँ आइसकेको अवस्था छ। अब बाँकी त्यसमा सँगसँगै अरू कन्सेप्टहरू पनि सँगसँगै फङ्सनिङ गरिरहेको अवस्थाहरू हुनेछ। भनेपछि यसबाट पार लगाउनको लागि के हो त भन्दाखेरि वास्तवमा हाम्रो चेतना नै सबभन्दा ठुलो कुरा हो। पहिला हामी आफूले आफैलाई बुझ्नुपर्नेछ, Who am I? एउटा इन्ट्रेस्टिङ, आज अफ्रिकनहरू चाहिँ म को हो भनेर चाहिँ आफूलाई खोजिरहेको छ। म इङ्ग्लिस भाषी होइन, म क्रिस्चियन होइन, त्योभन्दा म फरक हो भनेर who am I भनेर आइरहेको छ। र साइन्टिफिक रिसर्च मेथोडोलोजी भनेर भन्ने छ, मेरो गुरुहरू नै हुन्छ, फिलोसफिकली पोजिटिभिजम, इन्टरप्रिटिजम, पोस्ट पोजिटिभिजम होइन, त्यसपछि के critical social science, feminism, modernism, धेरै चाहिँ वेस्टर्न चाहिँ यो कलोनियल एजुकेसन सिस्टमको चाहिँ रिसर्च मेथोडोलोजीहरू चाहिँ छ। तर त्यही हार्वर्डमा पढेको, त्यही अक्सफोर्डमा पढेको र त्यही आफ्नै युनिभर्सिटीमा पढेकाहरूले आज त्यो प्रश्न गरेर खोज्दै जाँदाखेरि इन्डिजिनियस रिसर्च मेथोडोलोजी भनेर चाहिँ फिलोसफिकल्ली स्ट्रङ रिसर्च मेथोडोलोजी चाहिँ डेभलप गरेर आज अफ्रिकामा चाहिँ म को भनेर अफ्रिकाको मूल धर्म, संस्कृति, परम्परा त्यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान व्यापक रूपमा भइरहेको छ। यो 99 देखि सुरु भएको छ र आज अफ्रिका उठ्ने क्रममा छ, किनभने त्यहाँ ज्ञान प्रणालीले काम गर्दैछ। अब भनेपछि अब हामी एकचोटि हाम्रा आफ्ना मौलिक ज्ञान प्रणालीलाई तत्कालै सक्दैनौँ, त्यसको भ्यालिडेसनमा समस्या होला, तर बुद्धिजीवीहरू, बौद्धिकहरू, हामी विशेष गरेर विश्वविद्यालयमा चाहिँ हामी पढाउनेहरू भनेको हाम्रो अनुसन्धान महत्त्वपूर्ण पाटो हो भने अब हामीले तिनै रिसर्च मेथोडोलोजीलाई अथवा अहिले त हामीलाई इन्डिजिनियस रिसर्च मेथोडोलोजी भनेर चाहिँ दिएको छ, आगमा नियागमा होइन, त्यसपछि गएर पूर्व पक्ष उत्तर पक्षका त हामी मेथोडोलोजिकल फ्रेमिङको कुराहरू त गर्छौँ नै, तर त्योभन्दा पनि अहिले ग्लोबल्ली एक्सेप्टेड इन्डिजिनियस रिसर्च मेथोडोलोजीबाट हाम्रा जति पनि चाहिँ जे भइरहेको छ, जति पनि हाम्रा चाहिँ मौलिक ज्ञान छ, त्यो मौलिक ज्ञानलाई बाहिर लिएर आउन सक्ने अवस्था छ र त्यसतर्फ एउटा चाहिँ गर्नुपर्ने छ भने अर्को के हो भन्दाखेरि हाम्रो मूल सभ्यताहरू के हुन्। 1992मा स्यामुएल हन्टिङटनले त लेखेकै हो नि, अबको 21औँ शताब्दी भनेको सिभिलाइजेसन्सको शताब्दी अर्थात् क्लासेस अफ सिभिलाइजेसन त 1992मै उसले लेखेको थियो नि त, लेखेको थियो भन्दा नि लेखाइएको थियो। यसरी बुझ्नुपर्ने हुन्छ कि आज 21औँ शताब्दीमा जति पनि वारहरू भइरहेका छन् त्यो सिभिलाइजेसनल वार हो, त्यो सभ्यताको लडाइँ हो। त्यसकारण त्यो सभ्यताको लडाइँ हुँदै गर्दाखेरिमा चाहिँ र जसरी सभ्यताको जागरण पनि फेरि चलिरहेको छ, त्यो तपाईँको चाहिँ स्लाभ सभ्यतादेखि लिएर चाहिँ ताओइज्मदेखि लिएर चाहिँ बुद्धिज्म, चिनिया राष्ट्रपतिले आएर त नेपालमै भने हाम्रोमा पनि बुद्धिस्टहरू धेरै छन्, त्यसमा चाहिँ त्यो पनि नेसन बिल्डिङको एउटा कन्सेप्ट हो भनेर जब चिनमा कस्तो खालको रूपान्तरण आयो त्यसलाई पनि हेर्नुपर्ने हामी हुन्छ। हामी किनभने संसारलाई एउटा ढङ्गबाट मात्रै बुझ्ने, त्यसको बहुआयामिक पाटाहरू छन्।
हिजो माओको पालामा सांस्कृतिक क्रान्ति गरेको चीन आज सांस्कृतिक जागरणमा जाँदैछ भने राष्ट्र भने त सांस्कृतिक इन्टिटी नै रहेछ भन्ने त बुझ्नु पर्यो नि। राष्ट्र भनेको संस्कृतिमै अडेको हुन्छ भन्ने कुरा त हामी त्यहाँबाट पनि त बुझ्न सक्छौँ नि। भारतमा जुन सांस्कृतिक जागरण आइरहेको छ त्यो सांस्कृतिक जागरण भनेको के हो त भन्दाखेरि चाहिँ राष्ट्र खलबलीलाई यसले जोगाउन सक्छ कि भनेर त्यो खालको चाहिँ सांस्कृतिक जागरण त्यहाँ आइरहेको छ। मुसलमानहरूमा पनि इस्लामहरूमा पनि त्यो सांस्कृतिक जागरण आएको छ। र त्यति मात्रै होइन, सबैभन्दा महत्त्वपूर्ण त सांस्कृतिक जागरण अफ्रिकामा पनि आइरहेको छ, ल्याटिन अमेरिकामा पनि आइरहेको छ। त्यसमा यो बहस संसारभर चलेको छ। आज यो विकल्पको बहस संसारभर चलेको छ र नेपालमा त्यो विकल्पको बहसलाई साँच्चै पनि एउटा सूत्राधार गर्ने हाम्रो भरत दाहाल दाई नै हो। वास्तवमा चाहिँ हामीले त्यो विचार, त्यो वैकल्पिक विचारलाई वास्तवमा चिन्तन गर्न थालेको पनि उहाँका विचारहरू बाहिर आउन थालिसकेपछि हो। यो वास्तवमा के हो?
हामी चाहिँ यो दिशातिर अलिकति लागौँ, किन भन्छ भने मान्छेले अलिकति बुझेकै मान्छेबाट अपेक्षा गरेको हुन्छ। अहिलेको अवस्था के छ भने सबै भत्किएको, सबै बिग्रेको होइन, जस्तो राज्य बिग्रेको, राज्य बिग्रिसकेपछि समाज पनि बिग्रन्छ होइन, तपाईँको चाहिँ पद्धति पनि बिग्रन्छ, मान्छे पनि बिग्रन्छ, अनुशासन पनि बिग्रन्छ। त्यसकारणले यति बेला सबैले व्यक्तिगत रूपमा मेरो जिम्मेदारी हो यो, अहिले देशको यो अवस्थामा देशप्रति समाजप्रति केही गर्नुपर्ने मेरो जिम्मेदारी हो, मेरो उत्तरदायित्व भन्ने एउटा चाहिँ तपाईँको बुझेर, त्यो कुरा बुझेर व्यक्तिगत रूपमा सबैले आफ्नो ठाउँमा पहल गर्न जरुरी छ। सङ्गठन निर्माण गर्न, जनमतलाई बुझाउन अथवा चाहिँ देशको अवस्थाबारे उनलाई जानकारी गराउनुको निम्ति सबैको जिम्मेदारी छ। मैले भने देशको जुन अवस्था छ नि, हामी एउटा सङ्कल्प, पहिलो कुरा चाहिँ मान्छेमा के हुन्छ भन्छ भने हामी आत्मविश्वास गुमाएको अवस्थामा छौँ अहिले होइन। यो लामो दशकौँको खेल हो, यो अहिलेको होइन। हामी आत्मविश्वास गुमाएको अवस्थामा छौँ, हामीले त्यसलाई तोड्न जरुरी छ र हामीले गर्न सक्छौँ, त्यो विश्वास आर्जित गर्न जरुरी छ। किन भन्छ भने मनोबल टुटेर आत्मविश्वास टुटेपछि मान्छे कमजोर हुन्छ। त्यसकारणले आत्मविश्वास कुन बेला टुट्छ भन्छ भने जब कुनै लक्ष्यप्रति मान्छेको विश्वास रहन्न, त्यो विश्वास टुट्छ होइन। जस्तो जीवनप्रति विश्वास टुट्छ, कुनै लक्ष्यप्रति विश्वास टुट्छ, त्यो टुट्यो भने मान्छेको आत्मविश्वास टुट्छ। त्यो आत्मविश्वासलाई हामीले पुनर्जागृत गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले जो लक्ष्य, जुन गन्तव्यका कुराहरू गर्छौँ बारम्बार, त्यसप्रति विश्वास हुन आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामी यो अहिलेको अवसरमा देशको जुन परिस्थिति छ नि, मलाई लाग्छ केही सङ्केतहरू हेर्दा आफ्नो विरुद्धमा हुन सक्ने सम्भावित कुनै गतिविधिहरू जुन जुन ठाउँमा बढी खतरा छ ती ठाउँहरू विदेशी शक्तिहरूले सबै चाहिँ निरीक्षण गरेर गइसकेको अवस्था छ। मैले त्यो सूचना पाएको छु होइन। सबै शक्ति राष्ट्रहरू एउटै मात्र होइन, जसलाई जहाँनिर जोखिम देखिरहेछ आफ्नो विरुद्धमा त्यो सबै ठाउँहरू निरीक्षण गरेर उनीहरू फर्किसकेका छन्। विदेशी शक्तिहरू एकदम तयारी अवस्थामा छन्, एकदम तयारी अवस्थामा छन्। त्यसकारणले हामीले बुद्धि पुर्याएनौँ भने, जस्तो अहिले चाहिँ फिलिस्तिन र यहुदीको नाममा अथवा युक्रेनीहरूको जुन हालत हामीले देखिरहेका छौँ, उनीहरूले हामीलाई प्रयोगशाला बनाउने हो होइन। यहाँ चाहिँ युद्ध भट्काइदिने, हत्या हिंसा बनाइदिने प्रयोगशाला, त्यसको प्रतिकार कसरी गर्ने र त्यसको सामना कसरी गर्ने भन्ने एउटा चुनौती हाम्रो अगाडि जबरजस्त आएको छ र त्यो समय हामीले धेरै पर्खने समय छैन, मलाई त्यस्तो लाग्छ होइन। परिवर्तनको कोणबाट हेर्ने हो भने पनि हामी आँट्यौँ, अगाडि बढ्यौँ र मैले अघि नै भने नि, मेरो यो कर्तव्य हो होइन, मेरो उत्तरदायित्व हो, यो कसैले मलाई भन्नुपर्ने चिज होइन, किन म यो देशको नागरिक हुँ, त्यस कारणले देशको निम्ति केही गर्नुपर्ने मेरो जिम्मेदारी छ। यो चाहिँ तपाईँको आत्मचेतना हुन्छ नि, यो आत्मचेतनाबाट हामी अगाडि बढ्यौँ भने मलाई विश्वास छ यो 6 महिनाभित्रमै नेपालमा ठुलो उथलपुथल सुरु हुन्छ, कमसेकम सुरु हुन्छ होइन, त्योभन्दा अगाडि जाँदैन अब। र हामी त्यो गर्न सकेनौँ, यो 6 महिनाभित्रै देश ठुलै दुर्घटनामा पर्न सक्ने सम्भावना पनि छ। मैले यो 6 महिना किन भनेको भन्छ भने अन्तर्राष्ट्रिय भूराजनीति पनि त्योभन्दा धेरै ठेक्न सक्ने अवस्थामा मैले देख्दिनँ होइन। जो चाहिँ ध्रुवीकरण भइरहेछ जुन शक्तिहरूको बिचमा, उनीहरूभित्रै पनि कतिसम्म टेक्ने भन्ने चाहिँ समस्या छ। जस्तो यो अहिले चाहिँ तपाईँको युरोपमा ठुलो चाहिँ तपाईँको विरुद्धको खतरा बढिरहेछ, अमेरिकामा त्यही समस्या छ, त्यही समस्याले अरूलाई पनि गाँच्छ र त्यही खेल यहाँ पनि खेल्छन्। त्यस कारणले यो विश्व प्रवृत्ति हो, यो हाम्रो मात्रै समस्या होइन, विश्व प्रवृत्ति हो र ती शक्तिहरूले विश्वका धेरै ठाउँमा यस्तो रणनीति बनाएका छन् जसले नेपाल चाहिँ तपाईँको गिजोल्यो। यो सबै सामना गर्ने हामीसँग चेतना आओस्।
केही सूचना भने म कसैले मलाई कोसिस गरे हुन्छ, लोभ लालचा यहाँ दिएर प्रशंसा गरेर गर्छ कि गर्दैन भने म गर्दिनँ।
कोसिस गरे हुन्छ कसैले पनि। यो सबै मैले चाहिँ राजा ज्ञानेन्द्रले पनि त्यही भने, you try me सरकार भनेको छु मैले चाहिँ लोभ भन्नु। तर एउटामा लोभ छ सूचना, मैले धेरैलाई भनेको छु सूचनामा चाहिँ स्रोत खुलाउन, स्रोत। अनि दरबारको लिनलाई पनि मैले राजा ज्ञानेन्द्रलाई पनि भने, त्यहाँसम्म भनी भने म त राज संस्था चाहिने भन्ने मान्छे नै हो, 7-8 वर्ष अगाडिदेखि नै भनिरहेको हो। मभन्दा पछि आउनेहरू मभन्दा सशक्त रूपमा लागिसक्नु भएको छ, मभन्दा बढी प्रभाव गरिरहनु भएको छ। तर म आजको मान्छे मात्र होइन, तर म भन्न सक्छु भन्ने कुराले मात्र। अनि खरो खरेल भन्छन् त्यसैले त मलाई त त्यहाँ जाँदाखेरि मलाई यी दरबारकै कुरा पनि बिहानदेखि बेलुकासम्म यी आउँछ कि अरे भने जस्तो गर्छन्। अनि नेपाली कङ्ग्रेसका नेताहरू पनि, एमालेका नेताहरू पनि मसित भेट्छन्। पहिला त्यस्तो भेटै हुँदैन थियो मेरो घरमा, खालि विद्यार्थीहरू नाता गोता बाहेक घरैमा जम्मा 8-9 जना आएर छन्। म अहिले जुन घरमा बसिरहेको छु 30 वर्ष भयो, जम्मा 8-9 जना यो 5.5 वर्ष अघिसम्म। त्यसभन्दा पछि लिस्ट राखेको छु 117 जना आएर छन्। मेरो नाता पनि होइन, पत्रकारितासित आबद्ध पनि होइनन्। किन आए त भन्दाखेरि यसलाई के थाहा छ भनेर मेरो विचारसित मिल्छ भनेर होइन, उनीहरू त्यहाँ पनि त्यही भने। तर मैले जानकारी कहाँबाट पाउँछु त भन्न सरकारको नातेदार, नातेदारको नातेदार, ससुराली, ससुरालीका ससुराली, कुन ब्याङ्क्वेटमा जान्छन्, कुन क्लबमा जान्छन्, त्यही क्लबहरूकै सिफारिस गरेर सरकारको पनि सहरी भए जस्तो लाग्यो भनेको छु मैले चाहिँ। यो हो। त्यसकारण यहाँहरूलाई पनि मेरो सूचना चाहिँ केही पाएँ, अलिक विश्वसनीय लाग्यो भने भन्छु, कहिले कहिले लाग्यो भने कहिले कहिले नमिल्ला पनि। अनि यो मान्छेले केही स्वार्थले भन्यो कि भन्यो भन्दैमा हुन्छ भन्ने छैन, परिवर्तन होस् भनेर रात दिन भनेकै हो आफूले। अहिले कतिजनाले भन्दै आउनु भएको छ, मभन्दा धेरै प्रभावकारी हुनुहुन्छ है अरूहरू चाहिँ। मैले सुरुमा गरेँ अनि म यो पहिला भन्दिनँ, मभन्दा अरूले धेरै योगदान पुर्याउनु भएको छ सबैमा। अब यसमा परिवर्तनको कुरो चाहिँ समसामयिक हुन्छ भनेर भन्छु। मैले थाहा पाएसम्म एक टिम यसरी नै हुन्छ भन्ने कसैलाई पनि थाहा छैन भन्ने छ मलाई, सबैलाई एक टिम यसै गरी नै भन्ने आशा धेरैलाई चाहिँ मैले त भएको यहाँले आफूले थाहा पाएको कुरामा त्यो सायद अन्तिम यसबारे परिवर्तन ल्याउनु पर्ने भन्ने विचार राख्नेहरूमध्ये हाइएस्ट लेभलमा सायद गोप्य राख्या हो कि भन्ने आशा गरे छैन भने त केही न केही जिरो भइहाल्यो। मलाई त्यसो लाग्छ। आशा चाहिँ छ, विभिन्न त्यहाँ लामो बेर लाग्छ यहाँ नभनिरहेको आशा प्रशस्त छ। अनि भन्न चाहिँ दोहोऱ्याइ तेह्राइ नगरिरहेको आजसम्म हामीले दुःख पाएको भारतबाट हो, सकिहाल्यो। अनि यहाँहरू हामी सबैले फलानु परराष्ट्रविद हो, फलानु पटक पटक परराष्ट्र मन्त्री भेषबहादुर थापा नि 27 वर्षको उमेरमा उनलाई विशिष्ट श्रेणीको पद एकैचोटि दिया। आज ड्राइभरको नाम महेन्द्र भवन पनि नाम चेन्ज गर भन्छन् उनले। भेषबहादुर थापा एउटा नाम लिइदिए, अरू के छ? उनले जे परिचय दिए राजा महेन्द्र र वीरेन्द्रको टाइममा, त्यसपछि त राजदूत के नापेर केही नाप्या त होइन नि त। अनि हामी कहाँ चाहिँ एउटा के छ भने हर्क गुरुङ भने हुन्छ। अब मैले सबै जान्दिनँ, तर हर्क गुरुङको टाइममा नि उनी प्लानिङ कमिसनको भिसी हुँदाखेरि पनि उनी थिए, सम्बोधन गरिरहेका। अब त्यो बेला त सक्रिय राजा भएले राजाले नै केही निर्देशन दिने गरे हुन्थ्यो। अब ठुलो योगदान छ भन्ने मलाई नि लाग्छ है हर्क गुरुङको। तर भेषबहादुर सफल, हर्क गुरुङ सफल, सुरेश राज शर्मा सफल, अनि कसको नेतृत्वमा सक्रिय सबल नेतृत्व राजाको भन्ने चलनमा उनीहरूको नाम आउँदैन। फेरि चाहिँ उनीहरूले गरे उनीहरूको परिचय त्यही बेलामा भएको हो, तर लिँदैन। यो क्षेत्रीय विकासको अवधारणा त हर्क गुरुङले ल्यायो, 4वटा क्षेत्र भनेर, पछि 5वटा बनायो, तर लिँदैन। हामी नेपाली यस्ता हौँ, बलियोको आगो ताप्ने भने यस्तै रहेछ हाम्रो स्थिति। अब यो परिवर्तन नभइकन हुँदै हुँदैन, भएन भने मुलुक रहँदैन भने हो। उनीहरूले त्यो छुँदै छुँदैन, सबै ठाउँमा पकड उनीहरूको छ। गर्ने के भन्दाखेरि व्यक्ति हत्यातिर मुलुक जाला कि भन्ने मेरो डर। पकड उनीहरूको छ, सेनाको अहिलेसम्म केही देखाएको छैन, योभन्दा बढी भन्न नचाहेको। यो साल पनि गयो भने सेना घटाउनु पर्छ कि भन्नेमा जान्छन् मान्छे। यस खालको अवस्थामा हामी भएकोले सफल भएन परिवर्तन भने होला कि भन्ने चाहिँ लास्टमा भन्छु। भएन भने त मान्छे कहाँतिर जान्छन् भन्दाखेरि युरोपमा के भयो, फर्स्ट वर्ल्ड वार कसरी सुरु भयो, व्यक्ति हत्याबाट गएको हो नि त, होइन? बस्नेको उत्तराधिकारी, राजगद्दीको उत्तराधिकारीको हत्या भयो, अनि त्यहाँले अब फिलिङ्गोको रूपमा काम गर्यो।
रुसमा त्यस्तै त्यस्तै भएको थियो, व्यक्ति हत्या गर्न खोज्ने कति फेल खाए अनि फाँसी पाए, त कोसिस थियो। त्यस किसिमको अभ्यास चाहिँ यहाँ छैन।